Back to you again. Then the fire of the Lord fell and consumed the burnt sacrifice and the wood and the stones and the dust, and it licked up the water that was in the trench. एलियाले परमप्रभु परमेश्वरतर्फ प्रार्थना गर्नुभयो, परमप्रभु परमेश्वर, तपाईले यो गर्नुहोस् ताकि फेरि पनि तपाईले यी मानिसहरूतर्फ तपाईले हृदय फर्काउनु भयो भनेर। अब परमप्रभुको आगो खसेर बलिदानलाई भस्म पारे। हामीले सायद यो यस विषयको लागि अन्तिम यो वचन हामी सुन्दैछौँ। हामीले 4-5 महिनासम्ममा परमेश्वरको आगोको विषयमा हामीले सुनिरहेका छौँ। परमेश्वरले आगो किन खसाउनु भयो हामीले सुरुदेखि सुनिरहेका छौँ। परमेश्वरले आगो प्रथमचोटि खसाउनु भएको चाहिँ अदनको बगैँचामा हो। आदम र हावाले पाप गरेको खण्डमा यिनीहरूलाई अदनको बगैँचादेखि लगारियो, बाहिर निकालियो र अदनको बगैँचामा जीवनको रुख, जीवनको फल दिने रुख थियो। त्यो रुखको फलको सुरक्षाको निम्ति, त्यसलाई गार्ड गर्नको निम्ति करूबहरू ज्वालामय तरवार लिएर त्यहाँ खडा थिए, ताकि आदम र हावाले पापी दशामा त्यो जीवनको फल खान नपाओस् भनेर। यो कुरो अहिले हाम्रो बीचमा भइरहेको छ। आज हाम्रो निम्ति जीवनको रुखको फल प्रशस्त गरी खान्छौँ। आदम र हावालाई निषेध थियो भने हामीलाई त्यो हटाएको छ, हामी प्रशस्त खान्छौँ। तर यदि हाम्रोमा पाप आयो भने पापले त्यो खाने हामीलाई मनाइ गर्छ। आज स्वर्गदूत त हुनुहुन्न, वचन स्वयं ज्वालामुखी वचन हो। यो वचन ज्वालामुखी हो, ज्वालामुखी एकदमै यो वचन ज्वालाले भरिएको तरवार झैँ यो जीवनको रुखको फल खान हामीलाई नदिनको लागि यसले जीवनको रुखको फलको रक्षा गर्छ। भनेको क्राइस्टको पर्सन भने क्राइस्टको ख्रिस्टको व्यक्तित्व, जुन व्यक्तित्वमा भरपूर जीवन छ, त्यो प्रत्येकलाई, हामी प्रत्येकलाई, हामी जो उद्धार पाएका छौँ सबलाई त्यो जीवन खुवाउन चाहनुहुन्छ। यदि हामीले पाप गऱ्यौँ भने त्यो हामीलाई खान पाउँदैनौँ हामी भन्ने कुरो हेर्दै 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 परमेश्वरले आफ्नो प्रतिज्ञालाई अग्निद्वारा नयाँ बनाउनु भयो। अनि परमेश्वरले अग्निद्वारा पापी मानिसलाई आफ्नो पाप देखाउनु भयो। अनि परमेश्वरले अग्निबाट मानिसहरूलाई कसरी पापको व्यवहार गर्नुहुन्छ भनेर देखाउनु भयो। हेर्दै हेर्दै हामी आयौँ र हामीले बिता हप्तामा एउटा परिवारको अघि परमेश्वरको अग्नि झर्यो, अनि त्यसको बिता हप्तामा एउटा मान्छेको अगाडि परमेश्वरको अग्नि झर्यो। यो सबको अर्थ हामीले हेरिसकेका छौँ र फेरि त्यसको हामी संशोधन गर्छौँ, अर्थात् त्यसलाई रिभ्यू गर्छौँ। जब संसारमा डरलाग्दो, इजरायलमा डरलाग्दो पाप आयो, इजरायललाई परमेश्वरले न्याय गर्नुभयो मिद्यानीको हातबाट। र त्यहाँ एउटा व्यक्ति थियो, सानो घरानाको व्यक्ति, जसको अगाडि परमेश्वरको अग्नि झर्यो, त्यो गिदोन हो। भने त्यो आज हाम्रो बिचमा भइरहेको छ। इजरायलीहरूलाई मिद्यानीको आक्रमण थियो भने आज हाम्रो बिचमा झगडाको आक्रमण छ। मिद्यानीको अर्थ हो झगडा। जब हाम्रो बिचमा झगडा हुन्छ हामी डरलाग्दो शैतानको आक्रमणमा पर्छौँ। मिद्यानीहरूले इजरायलको सारा गाई बस्तु, खानेकुरो, बाली, अन्नहरू सब जलाइदिन्थे अरे, गाई बस्तु लगिदिन्थे अरे। भने आज झगडाले हाम्रो प्रभुको पर्सन, प्रभुमा हामीले जो भोज गर्नु पर्थ्यो, खाना खानु पर्थ्यो, त्यो लगिदियो। अनि हाम्रोमा परमेश्वरलाई चढाउने बलिदानको जिनिसहरू लगिदियो झगडाले गर्दा। तर हाम्रो बिचमा गिदोन रूपी आत्मा भएको कारणले गर्दा, हाम्रो बिचमा गिदोनको जस्तै परमेश्वरको अग्नि खसेको कारणले गर्दा गिदोनले मिद्यानीको चारवटा लिडरलाई, दुईटा राजकुमार, दुईटा राजालाई मार्यो। त्यसको अर्थ हो हाम्रो धार्मिकतामा दाग ल्याउनु, हामीलाई नाना प्रकारको संसारको लोभ्याउने कुरो, एकदमै अल्मलिने कुरो हाम्रो बिचमा छ, त्यो चाहिँ राजकुमार जस्तो छ अनि राजा जस्तो छ। यो सब गिदोनले नाश गरे, मारे अरे, र हामीले यो कुरोलाई नाश गरिसकेका छौँ। र फेरि दोस्रोपल्ट परमेश्वरको अग्नि झर्यो परिवारमा। त्यति बेला इजरायलीहरू कसको कब्जामा थिए? पलिस्तीहरूको कब्जामा थिए। यो चाहिँ एउटा अहिले हाम्रो वर्तमान मण्डलिक कालमा घट्ने यो अचुक घटनाको यो पूर्व छाया हो। त्यो कुरो चाहिँ अहिले हाम्रो बिचमा पलिस्तीको आक्रमण बहुत छ। हामीले अस्ति नै हेरेका छौँ, पलिस्तीको आक्रमण भनेको हाम्रोमा सबै कुरो शरीरबाट आउनु हो, अर्थात् डुप्लिकेसी हो, डुप्लिकेट कुरो। आज हाम्रो सेवा सब डुप्लिकेट हुन्छ यदि शरीरलाई अगाडि लायौँ भने। अनि पलिस्तीले इजरायललाई 40 वर्ष अधीन गरे अरे। त्यति बेला एक परिवार थियो, एकदमै वचनअनुसार हिँड्ने परिवार, जसकोमा चाहिँ परिवारको पत्नी चाहिँ राम्रो थियो विश्वासमा, र उसको अगाडि परमेश्वरको दूत आएर देखा पर्दा त्यो परिवारको बिचमा परमेश्वरको अग्नि झर्यो। अनि सिम्सोन जन्मियो, सिम्सोनले पलिस्तीहरूलाई अधीनमा राखे। आज हाम्रो बिचमा धेरै कुरो शरीरलाई अघि लाउँछौँ। संसार शरीरले हामीलाई यस्तो प्रकारले भुल्याउँछ कि वचन अनुसार सेवा हुँदैन। सेवा कसरी हुन्छ? आफ्नो मन ज्ञानी, मनको विचारको सेवा हुन्छ। त्यो पलिस्तीको आक्रमण हो। त्यसलाई दबाउनको निम्ति सिम्सोन जन्मैको नासरी भनेको जन्मैदेखि अलग गरिएको जन्मिनुपर्छ। त्यो चाहिँ एउटा परिवारमा जन्मिन्छ। त्यो जन्माउनु अगाडि पनि परमेश्वरको अग्नि खसेको विषयमा हेरिरहेका छौँ। आज यहाँ समूहमा परमेश्वरको अग्नि खसेको हामी हेर्दैछौँ, समूहमा, मण्डलीमा। त्यति बेला अब हामी अलिकति अघि हामीले त हामीलाई चाहिएको अग्नि खसेको मात्रै हामीले हेऱ्यौँ, अब कथा सुन्छौँ। त्यो जमाना इजरायलको निम्ति साह्रै दुःखपूर्ण समय थियो। इजरायल 10 गोत्र इजरायलको राज्यमा आहाब राज्य गर्दथे। आहाब साह्रै दुष्ट थिए। आहाबको पत्नी जेजिबेल साह्रै दुष्टनी स्त्री थिए। अनि जेजिबेलले आफ्नो पति आहाबलाई यस्तो प्रकारले के गर्यो, यस्तो प्रकारले आहाबलाई सुर्यायो कि सारा इजरायलमा यहोवा परमेश्वरको त्यहाँ प्रशंसा भएन, यहोवा परमेश्वरको त्यहाँ सेवा भएन। तर कसको भयो? अन्य देवता, बाल देवता अशेराको त्यहाँ के भयो? त्यहाँ एकदमै सेवा भयो। बालका 450 पुजारीहरू थिए भने अशेराका 850 पुजारीहरू त्यहाँ इजरायलमा थिए, जसले निरन्तर बाल र अशेराको उच्च उच्च स्थानमा, थानमा के गर्थे? धूप बाल्थे, यिनीहरूलाई पुज्थे। तर यहोवा परमेश्वर चाहिँ त्यहाँ के भएको थियो? यहोवा परमेश्वरलाई पुज्न त्यहाँ एकदमै मानिसहरू सबै के भएको थिए? एकदमै पुज्नदेखि एकदमै मानिसहरू टाढिएका थिए। र त्यति बेला एलिया खडा हुन्छ अनि एलियाले ती बालका पुजारीहरूको अगाडि, अशेरा देवीको पुजारीहरूको अगाडि अनि पछि हटेका इजरायलीहरूको अगाडि परमेश्वरको अग्नि वेदीमाथि राखिएको बलिदानमा खसाएर बलिदानलाई के गर्छ? सेक्रिफाइसलाई कन्ज्युम गर्छ, अर्थात् भस्म पार्छ। अघि हामीले पढ्यौँ है। एक दुईवटा कुरो भन्नु यसमा एकदमै खाँचो छ। इजरायलीहरूलाई त अक्षरश रूपमा जेजिबेलले राजा आहाबलाई बसमा पारेर मूर्ति पूजक बनाएको थियो भने आज मण्डलिक कालमा के हो यो? यो मण्डलिक कालको अर्थात् एसेम्ब्ली पिरियडको यो फोरस्याडो हो त्यो कथा त, अर्थात् पूर्व छाया हो। आज त्यो एजिबेलले केलाई दर्शाउँछ भने अर्थात् जेजिबेलले आजको सिस्टमलाई दर्शाउँछ। सिस्टम पुरानो जमानामा चाहिँ मान्छे थियो भने अहिले जमानामा चाहिँ त्यो मान्छेलाई चाहिँ मान्छे के भयो? सिस्टम भयो। त्यो जिजाबेल के हो? त्यो जेजिबेल के भयो? सिस्टम भयो। आज हाम्रो बिचमा सिस्टमले, अर्थात् त्यसलाई प्रणाली भनिन्छ, सिस्टम प्रणालीले हाम्रो बिचमा यति ठुलो अधीन ल्याएको छ। हामी सिस्टमको अधीनमा छौँ। यूहन्नाले के भन्छ पत्रिकामा? संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई। यो संसार भनेको, यो संसारको खास अर्थ चाहिँ सिस्टम अफ the world भनेको, संसारको सिस्टमलाई प्रेम नगर भनेको। अहिले संसार यस्तो सिस्टमेटिक अवस्थामा छ। सबभन्दा ठुलो सिस्टम चाहिँ संसारमा केले राज्य गरेको छ? सबभन्दा ठुलो, सबै सिस्टमै सिस्टम। सिस्टम छैन भने त छैन, सबै भत्ताभुङ्ग हो। अनि हामी विश्वासीहरू पनि सिस्टमेटिक हुन खोज्छौँ कति कुरोमा। हाम्रो सेवा सिस्टमेटिक अनुसार चल्छ एकदम। हाम्रो सेवा बाइबलमा सेवा यसरी गर्नु भनेर लेखेको छैन, यसरी गर्नु भनेर लेखेको छैन। खालि विश्वासीहरू भेला हुनु होइन। भेला भएपछि केले चलाउँछ हामीलाई? पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको सबमिसनमा अर्थात् कन्ट्रोलमा अर्थात् सञ्चालनमा हामी आफै आफूलाई सुम्पिदिनुपर्छ, पवित्र आत्माले चलाउँछ। तर यहाँ सिस्टम भएको छ। कति मण्डलीमा, कति धेरैवटा मण्डलीमा के छ? सिस्टम भएको छ। मान्छेले चलाउँछ सेवा, सेवा मान्छेले, पवित्र आत्माले चलाउनु पर्ने। यो सिस्टम चाहिँ डरलाग्दो पाप हो। जेजिबेलको जमानामा सारा इजरायलीलाई, 10 गोत्रलाई, 10 गोत्रलाई, 2 गोत्र चाहिँ फाल्टै छ यता, जुडा र बेन्जामिन, तर 10 गोत्रलाई को राजा आहाब थियो। तिनी बहुत दुष्ट थिए। ती दुष्ट राजालाई दुष्टेनी रानीले बसमा राखेर इजरायलमा मूर्ति पूजा ल्याइदिए। डरलाग्दो पाराले इजरायलले मूर्ति पूजा गरे। सारा इजरायलीहरू एकदमै मूर्ति पूजक भएका थिए। अनि त्यहाँ एलिया थिए। एलिया त मूर्ति पूजा, ऊ चाहिँ परमेश्वरको अगमवक्ता थिए। अनि तिनले के सोचेका थिए? सबलाई रानी जेजिबेलले मारे, म मात्रै छु भनेर होइन उसले सोचेका थिए होइन। तर ऊ मात्रै थियो त्यहाँ, 7000 थियो। 7000 बालको अगाडि नझुक्ने पुजारीहरू थिए। तर यसले के देखाउँछ भने जस्तै सिस्टम आओस् न, अहिलेको सिस्टम यति साह्रो छ कि सिस्टमको सानो सानो कुरो भन्यो भने त्यो हामीलाई त्यसले साह्रो तिखार्छ, तछार्छ। त्यो सिस्टमले हामीलाई साह्रो तछार्छ। हाम्रोमा एउटा मोबाइल हुनु, हाम्रोमा एउटा कार हुनु, हाम्रो घरमा टिभी हुनु, हाम्रो घरमा शानदार लग्जरी सोफा सेट हुनु, हाम्रा घरमा दामी फ्रिज हुनु, हाम्रो घरमा अरू अरू के के हुनु, सब सिस्टम हो। सिस्टमले साह्रो सहायता गर्छ, साह्रो सहायता गर्छ। अहिले दोकानमा गयो भने दोकानमा कोही हुँदैन, कोही नभनेर यसो गोजीमा लगायो भने अघि त्यहाँ के हुन्छ, भिडियो क्यामेरा रेकर्ड गरेको माथि मालिकले थाहा पाइहाल्छ होइन। त्यो कसको सिस्टम? कोही छैन भनेर लगाउँछ गोजीमा, पकडा खाइन्छ, दैलोमै पकडा खाइहाल्छ होइन। त्यो केले गर्छ? सिस्टमको कस्तो सहायता। दोकानमा बसिरहनु पर्दैन त, बसिरहनु पर्छ? सब दोकान अहिले भिडियो क्यामेरा फिट भएको छ होइन। अहिलेको सिस्टम यति साह्रो सिस्टमले हामीलाई हेल्प गर्छ, सहायता गर्छ। मानव सिस्टम नभई, सिस्टमको बसमा नपरी हाम्रो कामै चल्दैन भन्छ। कतिले भन्छ गाडी हुने मान्छेले गाडी बेच्यो भने ए गाडी छैन भने त खुट्टै भाँचेको जस्तो भयो भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? त्यो गाडी अर्थात् बाइक भएको मान्छेले केही किसिमले त्यो बाइक गाडी बिग्रियो भने त्यो उसलाई यसो बानी भएको छ नि त गाडीमा चढ्ने बाइकलाई। बिचरा बाइक हुने गाडी हुनेलाई साह्रो यहाँ बिचरा यो चाहिँ एउटा तपाईँहरूलाई भनेको होइन है भन्छ। यो सिस्टमको कुरा गर्दैछु म, के गर्दैछु म चाहिँ यहाँ सिस्टमको कुरा, सिस्टमलाई जोड दिएको है मैले, त्यो गाडीवाला बाइकवालालाई भनेको होइन है प्रिय। तर इन केस त्यो गाडी बिग्रियो अथवा बाइक बिग्रियो भने खुट्टै भाँचेको जस्तो हुन्छ। सिस्टमको यहाँसम्म सब प्रभाव छ है प्रिय, सिस्टमको प्रभाव चाहिँ। आज हामी सिस्टमको कमारा हुनुहुन्न, सिस्टमको दास हुनुहुन्न, सिस्टमको अधीनमा बस्नु हुँदैन हामी। तर सिस्टमलाई चाहिँ अधीनमा हामीले राख्नुपर्छ। याद गर्नु सिस्टमलाई। अब क्यामेरा के अरे यो मोबाइल नभए हुँदैन, नभए हुँदै हुँदैन मोबाइल। तर त्यो मोबाइललाई हामीले आफ्नो अधीनमा राख्नुपर्छ। ए म टाइम नभएको मोबाइल ल्याएर खेलेको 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 गरेँ, त्यो खेलेको खेल्ने समय त घुट्नामा जाऊ, प्रार्थना गर, बाइबल पढ, केही मनमा सोच बाइबलको कुरो, केही परमेश्वरको लागि केही गर्छु भनेर सोच। हो, त्यो चाहिँ सिस्टमलाई बसमा राखेको नि। तर त्यो क्यामेरा के अरे क्यामेरा त्यो यो मोबाइल ल्याएर यता खिच्दै खिच्दै गेम खेल्न थाल्यो भने सिस्टमले हामीलाई केमा गर्यो, कमारा बनायो। यो है खासमा चाहिँ कुरा चाहिँ बुझ्नुमा छ, बुझेन भने यिनै मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि वचन दिनेसँग भोक्कात्रो त्यो रिस उठेर आज यसले मलाई भन्नु भन्यो भनेर एकदमै सोडाले रोटी फुल्याए चाहिँ फुलिन्छ है। यसलाई मिसअन्डरस्ट्यान्ड गर्यो भने भन्नेले पनि जानेर भन्नु पर्यो, सुन्नेले पनि जानेर समझ लाएर सुन्नु पर्यो है। भन्नु पायो भन्दैमा सिस्टमको यहाँ के अरे सिस्टमको एउटा विषय लिएर बेसमारी अरूलाई भन्नु पनि पाइँदैन, यहाँ पाइँदैन यो कुरो चाहिँ। र आज खालि सिस्टमको प्रभुत्व, सिस्टमको इन्फ्लुएन्स कतिसम्म छ त्यो मात्रै मैले भन्नु चाहेको है। अब त्यो मूर्ति पूजाको बसमा परेको इजरायलीहरूलाई के भन्छ? इजरायलीहरूलाई एलियाले के भन्छ? एलियाले सारा इजरायलीहरूलाई भेला पारे अरे, अनि त्यो 850 जना बाल र असेराका पुजारीहरूलाई पनि भेला पारे अरे, अनि चुनौती दिए अरे, च्यालेन्ज दिए अरे। आज यस्तो च्यालेन्जिङ एलियाको आत्मा भएको सेवकहरूको खाँचो छ आज, जसले चुनौती दिन्छ संसारलाई, सिस्टमलाई, पछि हटेका लोकहरूलाई, जसले के दिन्छ? च्यालेन्ज दिन्छ अर्थात् चुनौती दिन्छ, चुनौती पेश गर्छ। यहाँ एक दुईवटा पद पढ्छु म। 18:21, कसको नेपाली बाइबल छ? 18:21लाई पढौँ त। यहाँ चाहिँ पछि हटेको इजरायलीलाई चुनौती चेतावनी एलियाले पेश गर्छ। यहाँ पढौँ त 18:21 र 22, 18:21-22 नेपालीमा पढौँ न, कसको छ? 18:21-22 पढौँ न छट्टै। And Elijah came to all people and said, अनि एलियाले मानिसहरूको अगाडि भने अरे, how long will you flutter between two opinions? दो मनका भएर तिमीहरू कति अल्मलिन्छौ? If the Lord is God, यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने follow him, उहाँलाई पछ्याऊ। But if Baal, यदि बाल परमेश्वर भने follow him, बाललाई पछ्याऊ। But the people answered him not a word. मान्छेहरूले उसलाई केही वचन, केही उत्तर दिएन अरे, निरुत्तर छ मान्छेहरू, पछि हटेको मान्छेहरू। हे दोमनकाहरू हो, तिमीहरू कहिलेसम्म यो दोमनमा अल्मलिन्छौ? यदि परमप्रभु परमेश्वर सत्य भने उहाँलाई पछ्याऊ, यदि बाल तिमीहरूको परमेश्वर भने उसलाई पछ्याऊ भनेर दोमनका इजरायलीहरूलाई भन्दैछ। यो दोमन हुनु, दुईटा मन हुनु चाहिँ साह्रै सबै कुरोमा अनस्थिरता अरे। Double mind is unstable on everything. सब कुरोमा डबल माइन्ड चाहिँ के हो? अनस्थिर। पढौँ त याकुबको 1:8, He is a double minded man, unstable in all his ways. ऊ चाहिँ दो मनका मानिस अरे, सब उसको थोकहरूमा ऊ के अरे? अनस्थिरता छ अरे। अनस्टेबल भनेको मजबुत छैन। हाम्रोमा दुईटा मन छ भने यो पनि ठिकै, यो पनि ठिकै, सेवा पनि ठिकै, संसार पनि ठिकै, प्रभु पनि ठिकै, यता संसारको काम पनि ठिकै भयो भने हामी अनस्थिरता हाम्रोमा आउँछ, अनस्टेबिलिटी भन्ने हाम्रोमा हुन्छ है। हाम्रो मन एउटा हुनुपर्छ, हाम्रो मन। र त्योभन्दा त्यति बेला तिनीहरू के भयो अरे? निरुत्तर भयो अरे। अनि यहाँ हामीले हेर्दै गयौँ भने अब अघि लामो थियो र हामीले पढ्यौँ न, अनि बाल र असेराका पुजारीहरूलाई एलियाले यसरी चुनौती दिन्छ, तिमीहरूको परमेश्वर शक्तिशाली हो कि मेरो परमेश्वर शक्तिशाली हो? आऊ बलिदान चढाऊ, पहिले तिमीहरूले चढाऊ, तिमीहरूले पहिले बलिदान चढाऊ। अनि तर यो बलिदान चाहिँ आगो लाउनु हुँदैन, बलिदान चाहिँ सत्य परमेश्वरले माथि स्वर्गदेखि आगो झारेर बलिदानलाई ग्रहण गर्छ भन्दा पहिले मौका चाहिँ कसलाई दियो अरे? त्यो असेरा र बालको पुजारीलाई दियो अरे। तिनीहरूले पनि साँडे लिएर काठ बलि गरेर चढाए, अनि उनीहरूको बाल देउता असेरा देउतालाई पुकार्नु थाले अरे। पुकार्नु, ए बाल बाल आउनुहोस्, हाम्रो बलिदान ग्रहण गर्नुहोस् भन्दै उनीहरूको रीति अनुसार उनीहरू त्यो के अरे वेदीको वरिपरि घुम्दै नाच्दै उनीहरू के एकदमै कराउँदै उनीहरूको देउतालाई पुकारे अरे। तर त्यहाँ उनीहरूको देउताले सुन्यो, ए अझै पुकार, अझै पुकार, तिमीहरूको देउता बा सुतेको छ कि भनेर गिजाउँछ पनि होइन। अनि उनीहरूको समय सकियो, साँझ भयो अरे, बेलुकीको बलिदान चढाउने समय भयो अरे। अनि त्यति बेला एलियाले के गरे अरे? पहिले भत्केको वेदीलाई मर्मत गरे अरे। भत्केको वेदी है, वेदी भत्केको थियो। यसको के हो? वेदी आज हाम्रो पनि वेदी भत्केको अवस्थामा छ। न हाम्रो व्यक्तिगत वेदी, न पारिवारिक वेदी, न सामूहिक वेदी, अर्थात् इन्डिभिजुअल अल्टर, न फ्यामिली अल्टर, अथवा कलेक्टिभ अल्टर भन्छ नि यो सब वेदी भत्किएको छ। अब वेदी भनेको चाहिँ त्यो वेदीमा चाहिँ बलिदान चढाउनु हो नि त। हामी व्यक्तिगत तौरमा पनि हामी केही चढाउनु पर्छ, त्यसको लागि वेदीको खाँचो छ। पारिवारिक तौरमा पनि हामीले परमेश्वरलाई केही चढाउनु छ, त्यसको निम्ति पारिवारिक वेदीको खाँचो छ। अनि सामूहिक तौरमा पनि हामीले केही चढाउनु छ। आज के हाम्रो अगाडि सामूहिक वेदी थियो? मलाई त थियो जस्तो लाग्दैन।
हामीले आज हाम्रो बिचमा त्यो वेदी भत्किएको छ। अनि एलियाले त्यही गरे, पहिले वेदीलाई मर्मत गरे अरे। हामीलाई वेदीको मर्मत गर्नु खाँचो छ, भत्केको वेदी बनाउनु छ, हाम्रो व्यक्तिगत भत्केको जीवन बनाउनु छ, हाम्रो पारिवारिक भत्केको जीवन बनाउनु छ, हाम्रो वरिपरि यो सामूहिक भत्केको कुरोहरू सामूहिकतामा हामीले बनाउनु पर्छ। यो चाहिँ वचनले हामीलाई दिन्छ है। पहिले वेदी नबनाई के कसरी हामी वेदीमा बलिदान चढाउने? अनि वेदी बनिसकेपछि त्यहाँ चार यहाँ अघि हामीले त्यहाँ पानी खन्याउनु लाउँछ है। यहाँ भन्छ, जब वेदी बनिसक्यो त्यहाँमाथि दाउरा लगाइयो अरे, अनि त्यहाँ साँडे त्यो बलिदान पशु पनि त्यहाँ मारेर लगाइयो अरे। अनि के भने अरे, fill 4 water pots with water, त्यहाँ 4 भाँडा पानी खन्याउँ भने अरे, 4 भाँडा पानी है, 4 भाँडा पानी वेदीमा। अनि त्यो पहिलो चोटि, दोस्रो चोटि, तेस्रो चोटि कति भाँडा भयो? 12 भाँडा भयो नि दाजु, होइन? 4 3 12 होइन, 12 भाँडा पानी त्यहाँ खनाइयो अरे। अनि त्यो पानीले वेदीको सबै दाउरा, त्यहाँको पशुको त्यो को मासु सबै पुर्यो अरे वरिपरि पानीले। अब कसरी आगोले जल्ने? यो के हो? यो भत्केको वेदीको पुनर्निर्माण अर्थात् फेरि पनि मर्मत भएपछि त्यहाँ हामीले बलिदान चढाउँछौँ। पहिले हाम्रो भत्केको वेदी बनाउँछौँ, त्यहाँदेखि त्यहाँ वरिपरि ट्रेन्च खन्छ, दुलो खनेर त्यहाँ पानी लगाउँछौँ। प्रशस्त परमेश्वरको वचन, प्रशस्त परमेश्वरको वचन, पानीले परमेश्वरको वचनलाई देखाउँछ। अनि 4 भाँडा अरे, 4 भाँडा भनेको व्यापक रूपमा, चारले व्यापकलाई, युनिभर्सालिटी, 4 भनेको व्यापक रूपलाई देखाउँछ। 4 फेरि 2 8, 8 के हो? पावर अफ रिजरेक्सन, पुनरुत्थानको शक्ति। 12 के हो? एडमिनिस्ट्रेसन अफ गड, परमेश्वरको के हो? शासन हाम्रो बिचमा, व्यापक रूपमा एकदमै एकदमै सबैलाई, यहाँ दिदीलाई मात्रै होइन, यहाँ दाजुलाई मात्रै होइन, सबैलाई, यहाँ भेला भएको सबैलाई अनि वचनले मालामाल गर्नुपर्छ। अनि 8 हाम्रोमा पुनरुत्थानको शक्ति, बौरी उठेको शक्तिको हाम्रोमा के प्रभाव हाम्रोमा हुनुपर्छ। अनि 12 परमेश्वरको शासन त्यहाँ मात्रै हाम्रो बिचमा हुन्छ, नभए त हाम्रो मान्छेको शासन, यो गर त्यो गर, त्यहाँ जा यहाँ जा, मान्छेले यसो गर, मान्छेको शासन पो चल्छ यहाँ त। त्यो सिस्टम अघि हामीले हेर्दै थियौँ होइन, त्यो डरलाग्दो सिस्टम हाम्रोमा हुन्छ। यो डरलाग्दो सिस्टमलाई दमन गर्नु, यसको एन्काउन्टर गर्नु, यसलाई हटाउनु भने वचनलाई यस्तो प्रकारले इस्तेमाल गर्नुपर्छ। वचनलाई 4 खेप, 4 1 खेप, 4 2 खेप, 4 3 खेप, त्यहाँदेखि परमेश्वरको शासन हाम्रो बिचमा चल्दछ। त्यहाँदेखि पो एलियाले प्रार्थना गरे अरे। प्रार्थना गरेपछि के भयो? परमेश्वरको अग्नि झरेर त्यहाँ के भयो? त्यहाँको बलिदानलाई के गरे अरे? भस्म पारिदियो अरे, भस्म पारिदियो। अहिले पनि हाम्रो बिचमा यस्तो प्रकारको एलाइजा अर्थात् एलिया हाम्रो बिचमा छैन, तर एलियाको आत्मा हाम्रो बिचमा छ। एलियाको आत्माले हाम्रो बिचमा काम गर्छ। हामी अगमवक्ता होइनौँ, तर हाम्रोमा अगमवक्ताको गिफ्ट भएको, अगमवक्ताको वरदान भएको सेवकहरू छन् हाम्रो बिचमा, जसले अगमवक्ताको सामर्थ्यले जब काम गर्नुहुन्छ त्यस्ता सिस्टमको यसले के गर्छ? एन्काउन्टर गर्छ र सिस्टमलाई उनीहरूले यस्ता सेवाले सिस्टमको के गर्छ? विरोध गर्छ, दमन गर्छ, सामना गर्छ, अनि यस्ता सिस्टमलाई हटाइदिन्छ। अनि परमेश्वरको अग्नि स्वर्गबाट तल झर्छ। अक्षरस रूपमा देख्छौँ आज, हामी देख्दैनौँ नि अक्षरस रूपमा त, तर परमेश्वरको अग्नि झरेको प्रमाण नै हाम्रो बलिदान ग्रहण भएको, हाम्रो बलिदान ग्रहण, हामीले कतिपल्ट महसुस गरेका छौँ कि हाम्रो बलिदान परमेश्वरको नजरमा ग्रहण भएको हामीले महसुस गरेको नै परमेश्वरको अग्नि धरती तल खसेको हो। अनि त्यसको बादमा के भयो? हामीले पढ्दै गयो भने पक्रायो बालको पुजारीलाई। त्यहाँ थियो नि ग्रुप, त्यो पछि हटेको इजरायली थियो होइन, सायद हामी पनि पछि हटेको इजरायलीको अवस्थामा छौँ कि आफूलाई महसुस गरौँ। अनि त्यो बालको पुजारी, असेराका पुजारीलाई पक्र, मारा तरवारले, टाकटुक मारियो होइन, टाकटुक मारियो। त्यसरी बाल मूर्ति पूजा इजरायलबाट हटाइयो, त्यसरी मूर्ति पूजालाई इजरायलबाट हटाइयो एलियाको दिनमा है। सो कुरो आज हाम्रो बिचमा पनि हुनुपर्छ। यसलाई हामीले राम्ररी हेऱ्यौँ। अझै तपाईँहरूले मनन गर्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्। यो कुरो हाम्रो हाम्रो बिचमा भइरहेको छ। यो कुरोलाई हामीले महसुस गरौँ, यो कुरोलाई आक्रमण गरौँ, यो कुरोलाई रोकौँ। रोक्नको लागि केवल वचनद्वारा मात्रै हुन्छ, हाम्रो इच्छाबाट हुँदैन है। र हामी अर्को हप्तादेखि हाम्रो विषयलाई बदलिन्छौँ, सायद प्रार्थनाको विषयलाई हेर्छौँ हामी। अर्को हप्तादेखि हामी प्रार्थना के हो, प्रार्थना कसरी गरिन्छ, किन गरिन्छ, हामी हेर्दै जान्छौँ। प्रभुले हामीलाई धेरै आशिष दिउन्। तपाईँलाई म एक दुईवटा कुरो मैले भिजिट गरेको मेरो कुराहरू अलिकति भन्नु मन लाग्यो। म अस्ति 9-10 दिन भिजिटमा गएको थिएँ। अस्ति सायद 23 तारिक सोमबारदेखि म भिजिट गरेर 1 तारिक फर्केँ। म यहाँ मेरो भिजिटमा म गेलेफू गएँ। गेलेफू दुई दाँतघारी भुटानपट्टि, विशेष गरी योपल्ट मैले दाँतघारीतिर भिजिट गरिनँ, बाइबल अध्ययनको सेवामा मात्रै गएँ र त्यहाँका प्रियहरूलाई भेटेँ, सब कुशलै मैले भेटेँ। र मैले योपालि चाहिँ भुटानमा भिजिट गरेँ। भुटानमा 3-4वटा घर, एउटा भाइ गाडी लिएर बसिरहेको रहेछ, गाडी बनाउँदै उसको गाडी लिएर जाउँ भाइ भनेर उसले मलाई दिनभरि घुमायो भुटानतिर, भाइ दिलकुमारले। र हामी भुटानको पट्टि भिजिट गऱ्यौँ। सोमबार, मङ्गलबार, बुधबार म सर्पाङ गएँ। सर्पाङमा 2 परिवार छ बजारको छेउमा, अनि अलिक माथि बस्तीमा एक परिवार छ, अनि निकै टाढो 2 घन्टाको बाटोमा एक परिवार छ। र खुसीको खबर, त्यो छेउको परिवारको बाबुआमा चाहिँ पेन्टिकस्टलतिर जान्थ्यो गेलेफूमा। अब उनीहरू पनि हाम्रोसम्म आउने अरे। अस्ति हिउँदमा गएर केही बुझाएका थियौँ र लामो अवधिमा चुप बस्यो, तर अस्ति हामी पनि तपाईँहरूसँगै सङ्गति गर्छौँ भनेर उनीहरूले आफ्नो मनको कुरो बताएको छ। प्रार्थना गरिदिनुहोस्, फेरि हामी त्यहाँ भिजिट जान्छौँ। र बिहिबार बेलुकी म दिउँसो, बिहिबार दिउँसै म डम्फू चिराङ गएँ। बिहिबार शुक्रबार उहीँ बसेँ चिराङमा। उता बागटार जानुपर्ने थियो, तर अलिक पानी पर्ला जस्तो, फेरि मलाई लाने अस्ति त्यो 2 हप्ता अगाडि गएको रहेछ र भाइले म भ्याउँदिनँ भन्दा म शनिबार चाहिँ वाङदी गएँ। बेलुकी वाङदीमा 2-3 परिवार फर्केर आयो। थिम्पूदेखि नै 3 भाइहरू, कमल भाइ अनि कर्ण भाइ र कैलाश भाइ गएको रहेछ। उनीहरूसँग मिलेर सेवा गऱ्यौँ। बेलुकी बिहान प्रभुभोज गऱ्यौँ। प्रभुभोजको सुरुवात, उहाँहरू खुसी छन्। 3 परिवार, माइता बहादुरको परिवार, किनले डेम्बैनी उसको छोरी, ए जम्बे डेम्बैनी छोरी किनले, अनि मनबहादुर परिवार, उसका पत्नीहरू, 2 छोरी गर्दा 9जना भए त्यहाँ। र अब 6जनालाई पनि रिसिभ सायद भटाभट गर्छ होला, 6जनालाई। उनीहरू कारणवश उनीहरू शासनमा थियो, उनीहरूलाई अनुशासन गरिएको थियो र ती 6जनालाई पनि बिस्तारो बिस्तारो उनीहरूले ग्रहण गर्छन् होला। र अरू पनि प्रार्थना गरिदिउँ, अरू पनि आउन्। र त्यहाँको खबर त्यस्तो छ। र आइतबार बेलुकी थिम्पू आएँ। थिम्पूमा कमल भाइसँग बेलुकी सङ्गति गरेँ र सोमबार कैलाश भाइकोमा समय बिताएँ र बेलुकी पख म चिम्माकोठी आएँ। चिम्माकोठीमा 2 परिवार छ, यिनीहरूसँग सङ्गति गरेँ। मङ्गलबार तल छुक्कामा एक परिवार छ, बप्तिस्मा लिएको छैन, बप्तिस्मा लिन्छु भन्दैछ। यिनीहरूसँग त्यो भाइको पनि ड्युटी रहेनछ, 2-3 घन्टा बसेर सङ्गति गरेँ, खुसी छ उनीहरू। र मङ्गलबार बेलुकी गेदु आएँ, जुद्ध भाइसँग सङ्गति गरेँ। बुधबार म यहाँ आइपुगेँ। र फेरि मेरो भिजिट सेप्टेम्बर सायद 16देखि छ होला, 16देखि सेप्टेम्बर अन्तिमसम्म प्रार्थना गरिदिनुहोस्। यो बादमा यो शुक्रबार म साम्ची जान्छु, साम्ची च्याङमारी, प्रार्थना गरिदिनुहोस्। शुक्रबार, शनिबार, आइतबार र सोमबार फर्किन्छु। हाम्रो दाजु रोनी भुमेश्वर आउनुहुँदैछ, उहाँहरूको अवाईको लागि प्रार्थना गरिदिउँ। उहाँहरू पारो थिम्पू जानेवाला छन्, उहाँहरूको भिजिटको लागि पनि हामी प्रार्थना गरौँ। हामीलाई धेरै हौसला भएका हुन् र हाम्रो अवस्था यस्तै छ। वचनअनुसार हामी बारम्बार हेरिरहेका छौँ। हाम्रो एकदमै खुसी लाग्दो अवस्था त कहिले हाम्रो भएन जीवन, हाम्रो सेवाकाईमा साह्रै दुःख लाग्दो अवस्थामा भएर गएका छौँ। यो सब दुःखलाई हामी के गर्छौँ, माथि ओभरकम गर्छौँ, अर्थात् जय पाउँछौँ। र हाम्रो यो कान्छीको नाम के हो के, मिसेस सेरप, हामी केही कुरो सोध्छौँ अहिले, नजानु ल, हाम्रो केही कुरो सोध्छौँ अहिले भरे।
धार्मिक परमेश्वर पिता, हामी यस सभाको अन्तमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले कसरी आजको दिन पनि आफ्नो पुत्रको आगमनमा धीरज धरेर तपाईँले उहाँको सम्झनामा राखिएको भोजमा हामीलाई सहभागी गराउनु भयो। हाम्रो आयु थपेर तपाईँले अनुग्रह बढाउनु भयो। तपाईँको हामी तारिफ गर्छौँ। पुत्र सँगसँगै मिलेर तपाईँ परमेश्वर पनि जय जयकार गर्न, हामीलाई स्तुति गर्न, भजन गाउन तपाईँले सहायता दिनुभयो। धन्यवाद छ पिताजी। आराधना उपासनाको सभा पछाडि कसरी तपाईँले आफ्नो वचनबाट एलियाले गरेका कामहरूको विषयमा, स्वर्गबाट खसेको आगोको विषयमा तपाईँ हामीलाई केही पाठहरू सिकाउनु भयो। धन्यवाद छ। हो पिता, हामी डराउँछौँ संसारमा भएका सबै पापीहरूको इन्साफ गर्नको निम्ति तपाईँले अब फेरि आगो खसाएर यिनीहरूलाई इन्साफ गर्नुहुनेछ। अनि अनन्तको विनाशमा शैतानले धेरै फौजहरू लानु खोजिरहेको छ, ऊ पनि विनाशमा जानेछ। लेक अफ फायरमा ऊ सधैँको निम्ति जानेछ, जहाँ उसले धेरै फौजलाई लिएर जानेछ। तर धार्मिक परमेश्वर पिता, अनुग्रहको ढोका खुला छँदै त्यो जीवनको जहाजमा हामीलाई तपाईँले पसाइसक्नु भएको छ। जुन जहाजमा पस्नेहरू अब त्यो लेक अफ फायरमा जानेवाला छैनन् भनी तपाईँले हामीलाई आफ्नो वचनबाट सान्त्वना दिनुभएको छ। पिताजी, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टमा हामीलाई जो अनुग्रहमा जीवनको जहाजमा पस्ने तपाईँले त्यो विश्वासको आत्मा हामीलाई दिनुभयो। हामी त्यहाँ प्रवेश गरेका छौँ। अझै हामी उनीहरूको लागि प्रार्थना गर्छौँ जोहरूले यो जीवनको जहाजभित्र पस्न चाहिरहेका छन्, कतिले पस्न सकेका छैनन्। आज उनीहरूको निम्ति यो ढोका खुला छ। एक दिन यो बन्द हुनेवाला छ अनि उनीहरूले आफूलाई विनाशमा लानेवाला छन् जब उनीहरू त्यो जहाजमा पस्दैनन्। प्रभु येशू ख्रीष्ट त्यो जहाज हुनुहुन्छ। हे पिता, तपाईँले हामीलाई सुरुमा जो तपाईँले आफ्नो हृदयमा राख्नुभएको थियो त्यो विचार आफ्नो पुत्रमा समयको पुरा हुवाइमा विचार पुरा गर्नुभयो। तपाईँलाई आफ्नो पुत्रद्वारा हामीले आब्बा र पिता भन्न सक्यौँ। यो ठुलो प्रबन्ध आज केवल तपाईँको पुत्रमा तपाईँले गर्नुभएको कुरा हामी देख्दछौँ। हामी यी प्रियहरूको लागि प्रार्थना गर्छौँ, हाम्रा छरछिमेकीहरूको लागि, हाम्रा इष्टमित्रहरूको लागि, हाम्रा साथीभाइहरूको लागि, जस जसले तपाईँको पुत्रको विश्वासमा उनीहरू आउन सकेका छैनन्, अनुग्रहको ढोकाभित्र उनीहरू पस्न सकेका छैनन्, उनीहरूलाई पनि तपाईँले मद्दत गरिबक्सियोस्। उनीहरूलाई पनि तपाईँले यी वचनहरू बुझ्ने ज्ञान दिनुहोस्। अब एक दिन आगोद्वारा संसारको इन्साफ भइरहेको छ। परमेश्वरले अब पानीद्वारा होइन आगोद्वारा गर्नुहुन्छ अनि विनाशमा सधैँको निम्ति नरकमा धारा किटाएर रुवाबासी हुनेछ भन्ने कुराको ज्ञान उनीहरूमा आउन सकोस् र समयमा उनीहरू बाँच्न सकुन्, हाम्रो यो प्रार्थना छ। पिताजी, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएका यी सम्पूर्ण वचनहरू हाम्रो हृदयमा रहन सकुन् र दिन प्रतिदिन हाम्रो विश्वास तपाईँमाथि हाम्रो गहिरो विश्वास हुन सकोस्। हामी कहिले पनि तपाईँदेखि पतन भएर, तपाईँदेखि बागी भएर हामी संसारतर्फ नगएका हौँ। हामी प्रार्थना गर्छौँ तपाईँले अन्तिम दिनसम्म, त्यो दिनसम्म जुन दिन तपाईँले आफ्नो पुत्रलाई पठाउनुहुन्छ त्यो दिनसम्म हामी विश्वासमा रहन सकौँ। जुन विश्वासमा तपाईँले हामीलाई आफ्नो पुत्रद्वारा बोलाउनु भएको छ यो कुरालाई याद गर्न सकौँ, हामी प्रार्थना गर्छौँ। अब सारा हाम्रा हप्ताभरिका जीवनहरू, आत्मा प्राण शरीरहरू, सेवा सङ्गतिहरू तपाईँको चरणमा राख्छौँ र दिनुभएको वचनको लागि पनि तपाईँलाई धन्यवाद चढाउँछौँ। अब सभाको औपचारिक अन्त भएको कुरा जाहेर गर्छौँ। उठेर आफ्नो आफ्नो घर डेरातर्फ जतिजना जानुहुन्छ सबैको सुरक्षा तपाईँमा रहोस्। विश्वभरि रहेका सन्तहरूमा पनि तपाईँको सुरक्षा रहोस्। तपाईँको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीसँग सधैँभरि रहिरहोस् भन्ने हामी बिन्ती गर्छौँ। र सारा कुरा तपाईँको चरणमा राख्दै सारा धन्यवाद, प्रशंसा, आराधना, उपासना सहित प्रभु येशूको नाममा बिन्तीलाई पनि हे पिता हामी तपाईँलाई चढाउँदछौँ।
आमेन।